नमस्ते। आजको भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मेरा आत्मीय मित्रहरूलाई म हार्दिक नमन टक्र्याउन चाहन्छु। केही दिनदेखि मैले छोटा भिडियोहरू हाल्ने गरेको छु, जहाँ मलाई असाध्यै राम्रा प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिइराख्नु भएको छ। त्यसैले त्यही हर्ष र त्यही उल्लासले गर्दा होला मलाई हरेक दिन एउटा एउटा, सकिन्छ भने दुईटा भिडियो अपलोड गर्न मन लागिराखेको छ। त्यसैले यो कोरोनाको महामारीमा एकान्तवासमा बस्नुभएका मेरा तमाम आत्मीय साथीहरूको लागि समर्पण गर्दै मैले चाहिँ केही न केही फरक तरिकाबाट केही दिन सकौँ भन्ने उद्देश्यले चाहिँ मैले भिडियो तपाईँहरूलाई बनाएर चाहिँ तपाईँहरू समक्ष प्रक्षेपण गरिराखेको छु। आज लकडाउनको 12औं दिन भइसकेको छ, सरकारले अझै पनि थपिराखेको छ। सबैजना बोरमा छौँ, बोरमा छौँ भनिराख्नु भएको छ। त्यसैले तपाईँहरू बोरमा नरहनुहोस्, केही न केही गरेर बस्नुहोस्। त्यसो भयो भने हामी त्यो स्ट्रेसबाट पनि हट्न सकिन्छ, फ्रस्ट्रेसन हुनबाट बचिन्छ र चाहिँ लगनशील र सृजनशील बन्न सकिन्छ। त्यसैले आफ्नो समयको सही सदुपयोग गर्नुहुन भन्दै म आज पनि तपाईँहरूलाई केही साहित्यिक रसहरू तपाईँहरूलाई रसास्वादन गर्न चाहन्छु। आज विशेष गरेर साहित्य संसार भन्ने बुकबाट तपाईँहरूलाई म केही कुराहरू निकालेर दिन लागिरहेको छु। साहित्य संसार चाहिँ साहित्यिक वार्षिक हो, जुन विश्व नेपाली साहित्य महासङ्घ केन्द्रले वार्षिक रूपमा निकाल्ने गरेको एउटा पत्रिका अथवा साहित्यिक वार्षिक भनौँ। यसमा समाविष्ट रहेका केही कुराहरू म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घ केन्द्रको अध्यक्ष हुनुहुन्छ सुरेन्द्र लिम्बू परदेशी, भारतबाट हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ डाक्टर लेखनाथ काफ्ले, ताइवानबाट हुनुहुन्छ। उपाध्यक्ष डेन्जम साम्पाङ अमेरिकाबाट, सावित्रा लोइटेल घिमिरे इजरायलबाट हुनुहुन्छ र महासचिव केदार सङ्केत अफगानिस्तानबाट, सचिवमा हुनुहुन्छ सुनिता राई कन्दङवा इजरायलबाट र सङ्गठन सचिव हरि शिवाकोटी क्यानाडाबाट हुनुहुन्छ भने आर्थिक सचिव खगेन्द्र अधिकारी अमृत नेपालबाट हुनुहुन्छ। यस्तै साहित्य सञ्चार संयोजक रमेश कँडेल नेपालबाट हुनुहुन्छ। यस्तै गरी सदस्यहरूमा गोविन्द गौतम रसियाबाट, विजय हितान मगर युकेबाट, राहुल राई बोगीको मणिपुरबाट, लक्ष्मण नेउपाने म्यानमारबाट, आरएल श्रमजीवी बेल्जियमबाट, मोहनराज खनाल म्यानमार, कल्पना पौडेल नेपालबाट, दिलीप राई सागर मलेसियाबाट, अमित राई कुवेतबाट, बगाले छेत्री साउदीबाट, केबि पौडेल नेपालबाट, नवराज पोखरेल रुमानिया, ममता तामाङ भुटान अमेरिका र चाहिँ भुवन रोका जापानबाट र डाक्टर मनु मूर्ति भुर्तेल रसियाबाट रहनुभएको यो एउटा सङ्गठन जुन विश्वभर रहेका साहित्यकारहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरेर अगाडि बढाउने जुन संस्था छ, यसले नारा पनि उसको छ, विश्वभर साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ भन्ने नाराका साथ अगाडि बढेको छ। र यो पुस्तक चाहिँ प्रकाशन हुँदाखेरि संस्थाको अध्यक्षज्यूले लेख्नुभएको शुभकामना म तपाईँहरूलाई सुरुमा पढेर श्रवण गर्न चाहन्छु। शुभकामना यो चाहिँ मिति 2022, मिति 22 भदौ 2076 तदनुसार 8 सेप्टेम्बर 2019 मा लेख्नुभएको शुभकामना छ। नेपाली भाषा साहित्यको साहित्यिक श्रेष्ठताको निम्ति लामो समयदेखि क्रियाशील रहँदै आएको विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति नेपाल बाहिरको साहित्यिक संस्थाहरूको छाता संस्थाको रूपमा रहेको छ। यही महासङ्घको प्रकाशन साहित्य संसारको तेस्रो अङ्क प्रकाशित हुन लागेकोमा मलाई अत्यन्तै गौरव लागेको छ। यो पुस्तकले नेपाली भाषा साहित्यको श्रीवृद्धिका निम्ति उल्लेखनीय भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यो प्रकाशनलाई सफल बनाउन अहोरात्र खट्नुहुने सम्पादक मण्डलका सम्पूर्ण साथीहरूलाई साथै लेख रचना उपलब्ध गराएर सहयोग गर्नुहुने तपाईँहरू सबैलाई म केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा साहित्य संसारले आगामी दिनमा पनि यसै गरी प्रकाशनको निम्ति निरन्तरता पाइरहोस्। कार्यसफलताका लागि सम्पादक मण्डललाई फेरि पनि धेरै धेरै बधाई छ। यसका साथै पुस्तकको सफलताको लागि म अनेकन शुभकामना व्यक्त गर्न चाहन्छु। सुरेन्द्र लिम्बू परदेशी अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति भनेर उहाँले चाहिँ आफ्नो शुभकामना यसरी पुस्तकलाई दिनुभएको छ। र पुस्तक मैले पढ्दै जाने क्रममा मलाई चाहिँ यसबाट एउटा कविता र समय रहेसम्म एउटा गजल वाचन गरेर तपाईँहरूलाई मैले सुनाउने विचार गरेको छु, जसमा मैले आजको व्यवसायमा कविता चाहिँ खगेन्द्र अधिकारी अमृत, वीरेन्द्रनगर 11 सुर्खेतबाट उहाँले लेख्नुभएको म तपाईँहरूलाई यो कविता म सुनाउन चाहन्छु है। तपाईँहरूले यसमा हेर्न सक्नुहुनेछ वीरेन्द्रनगर सुर्खेतबाट। कविताको शीर्षक छ भत्केका योजनाहरू। भत्केका योजनाहरू। सगरमाथाको शिरमा नेपाली झन्डा फहराउन एक मुठी फापरसँगै एक माना मोही बोकेर उक्लिरहेको छु म, साथमा छन् मेरा भत्केका योजनाहरू। सगरमाथाको शिरमा नेपाली झन्डा फहराउन एक मुठी फापरसँगै एक माना मोही बोकेर उक्लिरहेको छु म, साथमा छन् मेरा भत्केका योजनाहरू। पानीमाथि आगो बल्ने पञ्चकोशीको पुण्यभूमिमा अवतरण भए पनि कहिल्यै शीतलता नपाएको यो ज्यान फतक्क गलिसकेको छ, तैपनि कोसिस गर्दैछु सम्हाल्न भत्केका योजनाहरूलाई। भत्केका योजनाहरूलाई मेरा हजारौं योजनाहरू सपनीमा भत्केका छन्, लाखौं योजनाहरू विपनीमा भत्केका छन्। म आफै भत्केको छु, कहिले भूकम्पसित, कहिले बाढी पहिरोसित, कहिले जुठो र सुतकसित, कहिले जिउँदासित, कहिले मृतकसित खेलिरहेका छन् भत्केका योजनाहरू, खेलिरहेका छन् भत्केका योजनाहरू, कहिले मृतकसित, कहिले जिउँदासित भत्केका छन् योजनाहरू। भन प्रिय, भन प्रिय, म कसरी सम्हालौँ यी भत्केका योजनाहरूलाई? आऊ एक झिल्का आगो बोकेर जलाएर सखा पारिदिउँ, अलिकति खरानीको धुलोले रङ्गाइदिउँ, मेरो निधार थमाइदिउँ, एउटा कमण्डलु र पिताम्बरे धोती, ताकि मैले विजय प्राप्त गर्न सकूँ मेरा भत्केका योजनाहरूमाथि। भन प्रिय, म कसरी सम्हालौँ, भन प्रिय, म कसरी सम्हालौँ यी भत्केका योजनाहरूलाई? आऊ एक झिल्का आगो बोकेर जलाइदेऊ, सखा पारिदेऊ, अलिकति खरानीको धुलोले रङ्गाइदेऊ मेरो निधार, थमाइदेऊ एउटा कमण्डलु, मैले विजय प्राप्त गर्न सकूँ मेरा भत्केका योजनाहरूमाथि, मेरा भत्केका योजनाहरूमाथि। यसरी खगेन्द्र अधिकारी अमृत सरले लेख्नु भएको यो कविता तपाईँहरूलाई मैले श्रवण गराएँ आजको बसाइमा। आजको बसाइमा मैले तपाईँहरूलाई अर्को एउटा गजल पनि सुनाउने विचार गरेको छु। यो गजल सुनाउनुभन्दा पहिला तपाईँहरूलाई मैले यो काठमाडौँको दृश्य म तपाईँहरूलाई अवलोकन गराइराखेको छु। सुरुमा काठमाडौँको दृश्य तपाईँहरूलाई अवलोकन गराइसके पछाडि म बसेको घरको छतबाट तपाईँहरूलाई यहाँको दृश्य चाहिँ मैले देखाइराखेको छु, जुन नयाँ बस पार्कमा रहेको मै पिछौमा रहेको ठाउँबाट म तपाईँहरूलाई काठमाडौँ देखाइराखेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो शून्यता सरह नै छ लगभग लगभग काठमाडौँमा हेर्दाखेरि। त्यसैले तपाईँहरूले हेर्न सक्नुहुन्छ काठमाडौँ यस्तो छ अहिलेको अवस्थामा चाहिँ। अब पुरै सुनसान छ, कहीँ केही छैन। यो महामारीले गर्दाखेरि पुरै लकडाउन भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले एकचोटि यहाँको मनोरम दृश्य मैले देखाएँ। काठमाडौँ हो यो देखिएको काठमाडौँको सहरलाई तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। म समय मिलेसम्म तपाईँहरूलाई गजल वाचन गरेर सुनाउनेछु। यदि समय नरहेसम्म म तपाईँहरूलाई यहाँको यो अनुपम दृश्य देखाएर तपाईँहरूलाई मनोरञ्जन उपलब्ध गराउनेछु। हेर्न सक्नुहुन्छ अहिलेको सन्ध्याकालीन समय हो जुन यो सन्ध्याकालीन समयमा अब अस्ताउन लागेका घाम र चाहिँ यहाँको परिस्थिति म तपाईँहरूलाई देखाइराखेको छु। देख्न सक्नुहुन्छ असाध्यै सुन्दर दृश्य छ। सकेसम्म तपाईँहरूले नजिकबाट जुम गरेर पनि हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई जुम गरेर पनि देखाइराखेको छु। काठमाडौँको दृश्य यस्तो छ र चाहिँ आकाशमा कागहरू पनि चिलहरू पनि घुमिराखेको अवस्था तपाईँहरूले देख्नुहुनेछ हैन। यसरी तपाईँहरूलाई म देखाइराखेको छु जुन चाहिँ काठमाडौँबाट यति सुन्दर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेको जलवायु परिवर्तन पनि अब धेरै नै चेन्ज भइसकेको अवस्था छ।